बिचरा भुन्टीले अन्तत आफ्नै सुकुमाया मितिनी आएर न्याय दिलाएकी छन्। यति बेला जसरी भए पनि उनले न्याय पाउनु पर्ने थियो। दर्शकवृन्द, जुन सपना देखेकी छिन् आखिर त्यो सपना साकार भएको छ भुन्टीको। किनभने जब सपनामा माफी माग्दै गरेको देखेकी थिइन् भने अन्तमा त्यो विपनामा पनि आएर माफी मागेका छन् उनका परिवार। भुन्टी यति बेला निर्दोष साबित भएकी छन्। भुन्टी निर्दोष साबित हुँदै गर्दा उता भूमिकाको टाउको दुखेको छ भने उनकी आमाको पनि टाउको दुखेको छ। उता भुपेन्द्रका बाउ भने निकै नै खुसी भएका छन् जब भुन्टी निर्दोष साबित भएकी छन्। भुवनलाई फोन गरेर सोधेका थिए कि के भयो, केही कुरा पायो भन्दा उनले भुन्टी निर्दोष साबित भएकी छन् भन्दा धेरै खुसी भएका थिए। अन्तत अडियोसहित आएकी ती सुकुमायाले पनि दर्शकवृन्द सबै प्रमाण जुटाएर यति बेला भुन्टीलाई साथ दिएर न्याय दिलाएकी छन्। हो दर्शकवृन्द, त्यहाँ अडियो र ती भूमिकाको बोयफ्रेन्डलाई लिएर आएकी सुकुमायाले त्यहाँ ती परिवारका सदस्यलाई निकै झपारेकी थिइन्। तिमीहरूले जसरी मेरी मितिनीलाई यसरी अन्याय गरेका छौ, त्यो अन्यायले सीमा नाघिसकेको छ। हो, यति बेला तिमीहरूले अब यहाँ मैले यी मितिनीलाई राख्दैन, मैले सँगै लगेर जान्छु भन्दै धेरै भनिरहेकी थिइन् उनले। भुन्टीले पनि धेरै रुँदै रुँदै भनेकी थिइन्, मैले यहीँबाट अब म बस्न सक्दैन यो घरमा, म आफ्नै मितिनीसँग जान्छु, जहाँ गए पनि जान्छु, मलाई अति भयो, केही दिनको लागि त होला यो माफी माग्ने ठिक्क पार्ने, फेरि त्यस्तै त होला, अर्को काण्ड जन्माउला भन्दै त्यहाँ भुन्टी रुँदै रुँदै भनिरहेका थिइन्। दर्शकवृन्द, भुपेन्द्रले हात जोडेर माफी मागिरहेका थिए ती सुकुमायासँग, मितिनीज्यू म अब यस्तो गल्ती कहिले हुँदैन, मैले कहिले गल्ती गर्दैन, अब मलाई माफी दिनुहोस् एकचोटिलाई, फेरि यस्ता दिन दोहोरिँदैनन्, मैले अब भुन्टीलाई नबुझिकन कुरा यस्तो लाउँदैन भन्दै त्यहाँ हात जोडेर माफी मागिरहेका थिए। उता भुवनले पनि माफी मागिरहेका थिए। दर्शकवृन्द, भुन्टीलाई उनले साथ दिँदै गरेका थिए। भुन्टीलाई जहिले पनि राम्री छे गतिली छे भन्दै गरेका भुवनले अब हामीले यो कुरा मिलाउँछौँ मितिनी, अब माफी दिनुहोस् भन्दै माफी मागिसकेपछि दर्शकवृन्द त्यहाँबाट निस्किएकी थिइन् ती सुकुमाया भने। सुकुमाया निस्किँदै गर्दा दर्शकवृन्द त्यहाँबाट ती भूमिका तथा भीमले माफी माग्नको लागि भनिरहेका थिए भुपेन्द्रले, तर ती भूमिकाले माफी माग्दैन, फेरि पनि यस्तै गर्छे र मलाई कति दुःख दिएकै छ भन्दै गर्दा त्यहाँ भुपेन्द्रले तिनलाई धेरै झपारेका थिए। दर्शकवृन्द, भीमले भने माफी मागेका थिए। हो दर्शकवृन्द, जब ती भूमिकाका बोयफ्रेन्डले भनेका थिए छिमेकी मोटेले नै यस्तो गरेका हुन् भन्दा त्यहाँ उनीहरू त्यहाँबाट दर्शकवृन्द उनीहरू फर्किनको लागि भुवन तथा भुपेन्द्र निस्केर गएका थिए। जब उनीहरू जाँदै थिए त्यहाँ ती मोटे र शङ्करे भने कुरा गर्दै बसेका थिए र शङ्करेबाट कमिसन लिनको लागि बसिरहेका थिए। ती मोटे भने थोरै पैसा भयो भन्दै बसेका मोटेलाई अन्तत प्रहरीले खोरमा जाकेको छ। ती कुरा गर्दै गर्दा अडियो रेकर्ड गरेर बाहिरबाट गएका ती भुपेन्द्रले अन्तत उनीहरूलाई समाउँछन्। दर्शकवृन्द, उनीहरूबीच भनाभनको स्थिति सिर्जना हुन्छ। त्यतिकै क्रममा त्यहाँ सुकुमायाले प्रहरी लिएर पुगेकी छन्। उनले भनेका थिए अब तिमीहरूलाई मैले जेल हाल्छु भन्दै गर्दा तैँले पटक पटक चौकी पुर्याइस्, केही हुनेवाला छैन भन्दै शङ्करले धम्की दिइरहेका थिए। अन्तत त्यहाँ प्रहरी लिएर आएकी सुकुमायाले उनीहरूलाई हतकडी लगाएर त्यहाँबाट प्रहरी चौकी लगेका छन्। दर्शकवृन्द, हो एउटा अध्याय सकिएको छ भुन्टी सिरियलको। दर्शकवृन्द, भुन्टीले केही समयसम्मको लागि न्याय पाएकी छिन्। त्यहाँबाट फर्किएका भुवन तथा भुपेन्द्र आउँदै गर्दा मिठा तिता कुरा गर्दै आएका थिए। दाइसँग कुरा गरिरहेका थिए भुपेन्द्रले, अब कसरी माफी माग्ने होला, त्यति सोझी श्रीमतीलाई मैले धेरै दुःख दिएँ दाइ, अब मलाई माफी माग्न पनि शरम लागिरहेको छ भन्दै गर्दा त्यहाँ दर्शकवृन्द उनले माफी माग्नुपर्छ, माफी नगाएर कहाँ हुन्छ र, भुन्टीले माफी दिन्छन्, बुझ्ने मान्छे छिन् भन्दै उनीहरू घर आइरहेका थिए। उता घरमा ती भीमले पनि माफी मागेका थिए भाउजूलाई, भाउजूसँग माफी मागेका थिए। किचनमा गएर भाउजू मलाई माफ गरिदिनुहोस् है, अब मैले त्यस्तो कहिले गर्दैन, मैले नबुझेर त्यस्तो गरेँ, मेरी बहिनीको त्यो कुरासँग सुन्दा मैले पागल जस्तै भएको थिएँ, भाउजू माफ गरिदिनुहोस् भन्दै त्यहाँबाट माफी मागेर निस्केका थिए भने घरमा जाँदै गर्दा भुपेन्द्र त्यहाँ भुन्टी किचनमा थिइन्। त्यहाँ गएर भुन्टीलाई भुपेन्द्रले कान समातेर उठबस गरेका थिए। भुन्टी नबोली नबोली हेरिरहेका थिइन् दर्शकवृन्द। अन्तमा भुन्टी बाहिरिन खोज्दै गर्दा धेरैचोटि माफी मागिसकेका थिए हात जोडेर। भुन्टीलाई तानेर अँगालोमा बेरिन्छन्। हो दर्शकवृन्द, उनीहरू एकअर्कामा धेरै रोएका थिए। आखिर मान्छे न हो, मान्छेबाट गल्ती हुन्छ, माफी त पक्कै दिनेछन् ती भुन्टीले भुपेन्द्रलाई। दर्शकवृन्द, यो हेर्दै गर्दा आँखाबाट आँसु नझर्ने कमै थियो होला। दर्शकवृन्द, यति हुँदै गर्दा भुन्टीले न्याय पाएकी छिन्। यति बेला अब हामीले के देखाउन त पक्कै पनि दर्शकवृन्द, भुन्टी सिरियलमा आगामी एपिसोड पक्कै पनि माया ममताले भरिएको र भुन्टीले सुख पाएका दिनहरू हामी देख्न सक्नेछौँ र भुपेन्द्रको बिजनेस फस्टाएको देख्न सक्नेछौँ भने उता अब बालकुमारीका फेरि ती दिनहरू सकिएका छन्, एकचोटि फेरि गिरेकी छन् उनको श्रीमानको नजरमा। दर्शकवृन्द, यति भन्दै बिदा हुन चाहेँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस् त, नमस्ते।